मैले चाहिँ आज पकौडा बनाउने डिसिजन चाहिँ गरेको छु। सो त्यो भएको भएर चाहिँ यो मैले गोपी ल्याइसकेको छु। परातमा, यति ठुलो परातमा हाफ गोपी चाहिँ काटेर राखेँ होइन। अनि त्यसपछि यसलाई चाहिँ काट्नुपर्छ भनेर चाहिँ मैले हाफ गराइसकेको छु। यसलाई मसिनो मसिनो गराएर पनि काटेको छु। भिडियोको क्लिप्सहरू चाहिँ छोटो छोटो लिएको चाहिँ मैले आफै नै भिडियो बनाउने र आफै नै काम गर्ने भएको भएर चाहिँ त्यति धेरै लामो भिडियो चाहिँ सबै प्रोसेसहरू देखाउन सकेको छैन। दुइटा युज हुने ठाउँमा चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ मैले त्यसै गरेको। मेरो स्ट्यान्ड पनि नभएको भएर सो मिलाएर बुझ्नु होला है। म रेडी गरिसकेको छु। अब पिठो हाल्नुपर्ने छ त्यहाँनिर है। थोरै पिठो पनि हाल्छु म। अनि त्यसपछि म अलिकति नुन पनि हालेको छु है। म नुन हालेको चाहिँ देखाएको छैन होला, सायद बिचमा अलिकति देखा पनि छु होला होइन। अनि त्यस पछाडि नुन पनि हालिसकेँ। अनि यसलाई मैले पानी हालेर मिक्स गरेँ है। मेरो पकौडा पकाउने नयाँ स्टाइल हो। यता चाहिँ मैले बनाउँदैछु। अचार पनि त बनाउनु पर्यो, अचार खानु परेन त होइन, अचार पनि खानुपर्छ भनेर मैले यता चाहिँ किन भनेर प्रेसर कुकर राखेको भने तताउनुपर्छ भनेर यो कालो देप्सी चाहिँ, देप्सी होइन यसका बाजे, यो कालो खालको कराही चाहिँ पकौडा पकाउनुपर्छ भनेर यो यस्तै पकाइरहेको भएर चाहिँ कालो भएको छ कि। अनि घरको मैले लोकल तोरीको तेल चाहिँ युज गर्न थालेको छु है। अब तोरी तेल हामीले त्यही खाइरहेको भएर चाहिँ त्यही तेलबाट चाहिँ बनाउनुपर्छ भनेर चाहिँ मैले त्यो कालो न कालो भाँडोमा चाहिँ तोरी तेल हाल्दैछु होइन। अब हालिसके पछाडि चाहिँ अब एकछिन चाहिँ खरिनु दिनु पऱ्यो होइन, तातिनु दिनु पऱ्यो। अनि त्यस पछाडि टक्क लगाएर बनाउनुपर्छ भनेर चाहिँ आफै बनाउनु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो है साथीहरू होइन। एक्लै गर, यो गर, त्यो गर, टेन्सन त हुन्छ, तर खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तो मैले चाहिँ हार चाहिँ मानिनँ। त्यसपछि गराइसकेँ है, त्यो बसालेर अनि यताउति गरिरहेको छु। मैले चाहिँ अब कसरी यो तताउनुपर्छ, निकाल्दाखेरि च्वाइँ गर्छ नि त, अनि यति धेरै बनाउनु लागेको छु कि फेरि मैले। अनि त्यसपछि कस्तो हुन्छ, म एकदम धेरै एक्साइटेड है। सो मैले यस्तो खिर्ची मिर्ची त्यो लाथाङ न लुथाङ के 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 बनाइरहेको हुन्छु कि मैले बनाउन चाहिँ होइन। सो अन्न न छन्न चाहिँ गरिरहेको हुन्छु कि। अनि चाहिँ अलिकति तेल खरिँदासम्म चाहिँ मैले यता अचार पनि हेरिरहेको छु। अनि त्यस पछाडि तेल खर्यो कि खरिन भनेर विचार गर्न चाहिँ म लाग्नुपर्छ भन्ने तर्फ हुन्छु। अब उम्ल्यो कि मतलब हुन्छ नि रेडी भयो कि भन्नेमा चाहिँ अलिकति चाहिँ, किनकि धेरै खरेन भने चाहिँ फेरि मिठो हुन ढिलो पाक्छ नि त। त्यही भएर तेल चाहिँ अलिक खराउनुपर्छ भन्नेमा चाहिँ मेरो त्यहाँदेखि चाहिँ कस्तो राम्रोसँग उम्लिया जस्तो कस्तो कस्तो देखाएको छ। घरको तोरी तेल अलिक अर्कै हुन्छ नि त। अनि त्यही भएर कस्तो धेरै उम्लिरहेको, टक्क लगाएर मैले चाहिँ भिडियो बनाइरहेको छु। आनन्दले तेल उम्लिँदासम्म त केही काम गरै परेन नि त, त्यही भएर धेरै भिडियो बनाएको छु। अब टेस्ट गरौँ ल भनेर चाहिँ मैले अब अलिकति हाल्न कोसिस गरिरहेको छु। मेरो अब पकौडा कस्तो हुन्छ त हेरौँ है। मेरो हालाइको तरिका अनि पकाइ तरिका। यो मैले यस्तै यो डल्लो पारेँ होइन, टक्क लगाएर अलिअलि गरेँ अनि हालिदिएँ है। त्यति धेरै चाहिँ भएन छैन, कस्तो फिन छोड्छ के घर तोरी तेलले घरकोले। अनि त्यसपछि बजारको पनि छोड्छ होला, पहिला एकचोटि बजारको खाने यस्तै यस्तै भएको थियो, तर यो प्योर घरको है त। अनि त्यसपछि एउटा मात्रै के हाल्ने, अब हाल्न लगाइसकेपछि सबै हालिदिउँ भन्नेर चाहिँ मैले चाहिँ हालिरहेको छु कि अरूहरू पनि। अनि त्यस पछाडि एक्लै बनाउँदै खाने, हामी फेरि रमाइलो गर्छौँ आफै पनि होइन। मैले किनकि भोइस म्युट किन गरेको भनेपछि अरे पहिला चाहिँ यता भाइ पनि थियो कि, अनि उसले चाहिँ भिडियो हेरिरहेको थियो, अनि कपिराइट हान्छ भनेर चाहिँ मैले आफै भोइस ओभर गरेँ है त। मैले तिनवटा जति चाहिँ हालिसकेँ होइन बनाउँदै। फेरि यता एउटा यता हातले मोबाइल समातेको छु, अनि फेरि यता हातले फेरि बनाउँदैछु, यता हातले गर्दैछु फेरि है। सो हेरौँ कतिको राम्रो बन्छ त होइन, पाक्छ कि पाक्दैन, कस्तो हुन्छ भन्ने कुरामा चाहिँ म एकदम धेरै एक्साइटेड छु। किनकि अलिकति यो फिच छोडेको भएर अलिक झ्याउ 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 लागिरहेको थियो, तर यस्तो के फेरि यता पनि हेर्नु पऱ्यो होइन। अनि त्यसपछि मेरो टमाटरको अचार त खानु परिहाल्यो होइन। सो त्यही भएर टमाटरको अचार पनि बनाउने प्रोसेसमा चाहिँ म छु साथीहरू। यस्तो मजाले उम्लिरहने भग भग। यसरी कसैले अरूले कस्तो तातै तेल हाल्छन् कि हातमा होइन, यस्तो तातो तेलमा हात हालेर निकालेको पनि देखाएको थिएँ हौ म त। कसरी गर्छन् उनीहरूले, अचम्म अचम्म भने म त सक्दैन नि त। अनि चाहिँ त्यो भएको भएर चाहिँ अरूहरूले चाहिँ गरिराख्नु भएको छ नि त, अनि त्यो कसरी चाहिँ हुन्छ कि पोसिबल जस्तो लाग्छ कि साथीहरू। सो त्यो भएको भएर चाहिँ ठिक छ, यता मजाले पाकिरहेको छ। मैले चाहिँ यहाँ मजाले क्यामेरा अटाएर हेरिरहेको छु, अब चलाउनु पर्छ होला भन्ने सोच लागिरहेको छ कि एकै ठाउँ डल्लो परेको यसको आवाज होइन। अनि त्यसपछि थोरै थोरै भएर चलाम चलाम भन्ने भइरहेको कि। अनि त्यस पछाडि फर्काएँ होइन, अनि अलिकति अलिकति गर्दै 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 गर्दै, किनकि जुम्मिया कतिको त, कति चाहिँ अब ठिकै छैन, जुम्मिया छैन। अनि तर फाट्छ पनि राम्रोसँग। अनि त्यसपछि म एक्लै भने फेरि जाँगर चलाउँछु कि, जाँगर लाग्यो भने त, नत्र भए फेरि जाँगर लागेन भने चाहिँ गराउँदैन कि। मेरो खाने मुड हुनुपर्छ अनि जाँगर लाग्नुपर्छ। त्यसपछि म जस्तो भयो नि एक्लै होस् या नहोस् बनाएर खाइहाल्छु कि होइन।
अनि त्यसपछि बनाउँदा पऱ्यो खानालाई त होइन। त्यही भएको भएर चाहिँ पाक्न पाक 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 छिटो छिटो भनेर चाहिँ, तर यो धेरै ढिलो पाक्छ नि त, सानो ग्यासमा पकाउनुपर्छ। अनि ठुलो ग्यासमा पकायो भने फेरि पाक्दैन। अन्त त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ होइन। सानो ग्यासमा चाहिँ पकाउनु पऱ्यो नि त, अलिक टाइम बेसी नै लाग्छ है। सो त्यो भएको भएर मैले यता पनि चलाइरहेको छु, टमाटरको अचारको लागि रेडी बनाउँदैछु कि। टमाटर चाहिँ अब अचार त खानु पऱ्यो होइन, त्यतिकै त मिठो हुन्न नि त धेरै। अनि म त्यस्तो धेरै खान मन चाहिँ पराउँदैन यो कि पकौडा, त्यही पनि मलाई मिठो मिठो लाग्छ। अनि भएन यो पाक्दैन क्या भनेर फेरि मैले ढाकिदिएँ है, ढाक्नुपर्छ भनेर। अब यता हेरिसकेपछि अब हेर्न पालो फेरि यताको आइरहेको मेरो चाहिँ। यो पकाएको मैले फुल प्रोसेस चाहिँ देखाएको छु है, कस्तो हुन्छ के हुन्छ। तपाईँहरू पनि यस्तो बनाएर खानुहोस्, अल्छी नगर्नुहोस् होइन, मनपर्छ होला पक्कै पनि। चिसो चिसो मौसममा तातो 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 पकौडा, ओ my God, मिठै हुन्छ होइन। सो त्यो भएको भएर चाहिँ खानु पऱ्यो हजुरहरूले पनि मजासँग होइन। अलिक तेल हाल्दै चाहिँ हुन्छ कि भनेर कि मैले माथिबाट तेल खनाइदिइरहेको कि, बुद्धि हेर न बुद्धि होइन कि त्यो तेल हालेपछि अलिअलि होला होला भनेर कि होइन, तेल चाहिँ फेरि चुन्छ भनेर फेरि मैले यस्तरी लाएर उतामा गराइरहेको छु कि कराईमा। कराई चाहिँ प्लिज कति कालो नभन्नु ल, यो कराई यस्तै पकाइरहेको होइन, पुरा खुइ परेको क्या, अहिलेबाट होइन नि त, उहिलेबाट कति भयो 3-4 वर्ष भइसक्यो। अनि त्यही भएको भएर चाहिँ त्यस्तो खुइ परेको, त्यही पनि ठिकै छ भन्ने चाहिँ भइरहेछ। अब मैले छोटो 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 गरेर पकाइरहेको छु सानो ग्यासमा होइन। धेरै खऱ्यो भने पनि तितो हुने क्या होइन, त्यो अलिकति फेरि नपाक्यो भने पनि मिठो नहुने, धेरै त्यो ब्यालेन्स गर्नुपर्ने छ हौ। यो भोइस ओभर गरे हो नि त, अब यो धेरै कोही त कालो भएन, अलिक तितो पनि भएको थियो कि, अलिअलि त्यति धेरै चाहिँ होइन, अलिक धेरै ऊ पकाएर के। अनि त्यही भएर म त एकचोटि पकाएको अलिक काँचो काँचो थियो पहिला पकाएको, अन्त अलिक पकाउनु पर्छ भनेर चाहिँ अलिक धेरै नै पकाएको छु नि त। कुनै कुनै चाहिँ काँचो छ के, काँचो तितो, अनि तितो भनौँ न, तितो चाहिँ होइन, तितो अलिअलि। अब मैले फेरि यता टमाटर कस्तो भयो भनेर हेरेँ होइन, हेर्नु त पऱ्यो होइन। अनि त्यसपछि टमाटर पाक्यो पाकेन भन्ने हेरिरहेको छु। यता पनि ठिकै ठिकै पाकिसकेको रहेछ। यति भए त अब हुन्छ कि जस्तो पनि लागेको छ है। अब जस टमाटरको चाहिँ काम सक्यो, अब त्यो मात्रै छ, मैले चाहिँ अफ गरिदिएँ। अब चाहिँ अफ गरिदिइसकेपछि अब यता चाहिँ हेर्नु पऱ्यो। मैले त्यही हातले ऊ पिठो हाल्ने, त्यही हातले चाहिँ त्यो पुन्ने समात्ने काम गरिरहेको छु, किनकि एउटा हातले मेरो क्यामेरा पकडेको भएर चाहिँ भइरहेको थिएन क्या। सङ्घर्ष कति छ साथीहरू, मेरो सङ्घर्ष हेर्नु त, पकौडा खान कहाँ सजिलो छ र है। तपाईँहरूलाई पनि मन छ भने टक्क लाएर सङ्घर्ष गरेर खानुहोला भन्न चाहन्छु म, किनकि खाने मुखले जुङ्गाले छेक्दैन। यो चाहिँ मैले फुल प्रोसेस देखाएको छु, किनकि धेरै टाइम लाग्छ नि त, पकाउनु पऱ्यो मसिनो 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 आगोमा होइन, ग्यासमा। अनि त्यसपछि बल्लाका हुने हो कि फेरि कहाँ हुन्छ त होइन त्यो छिटो त। अनि त्यसपछि छिटो छिटो पाक्न हो पाक भनिरहेको छु कि मैले फेरि होइन। अन्त त्यही भएर चाहिँ यो चाहिँ पाक्यो भने म तपाईँलाई देखाउँछु, तपाईँहरूलाई पनि मनपर्छ पर्दैन केही जान्दिनँ। ए यस्तो हुन्छ, एकचोटि रोटी बनाएको भिडियो हालेमा कतिजनाले कम्प्लेन गर्नुभएको थियो नि त, के रोटी हो त्यस्तो भनेर हुन्छ। यो पकौडा त्यस्तो राम्रो छ, मैले चाहिँ अलिकति उ गरेँ, लास्टै खराएको छु नि त। यो तितो भएको थियो कि साथी, यो तितो भएको थियो, हेर्नु यस्तो कालो त तितो हुने रहेछ कि, त्यो यति धेरै चाहिँ खराउनु नपर्ने रहेछ, तर धेरै नै खराएँ कि मैले, भनौँ पकाएँ भनौँ न, खराएँ होइन कि पकाएँ कि। यी हो त्यस्तो भएको नि त। यो अझै पनि पकाइरहन्छ भने त बुद्धि हेर, बुद्धि निकाल्नु नि निकाल्नु नि, अब अहिले आइरहन्छ। अब ग्यास सानो अलि झनै सानो गराएँ, त्यस्तो भएपछि कहाँबाट मिठो हुन्छ होइन। तितो थियो कि यो फर्स्ट लट, फर्स्ट ट्राई त यो के गर्नु अब। ए त्यही पनि अझै यस्तो हुँदासम्म पकाएपछि अनि मान्छे तर लाग्छ भने फेरि अर्को हालेँ मैले त्यो निकालेर है। अनि त्यस पछाडि अब अर्को पनि पकाउनु पर्छ। यो प्रोसेस यही हो साथीहरू है। क्यामेरा पनि हेर न, यसको आवाज पुरै देखेकै छैन, कहाँ गराइन खिचेको छु मैले, सिरियसली ओ my God. दुइटै काम त गाह्रो हुने हो, गाह्रो हुने। म चाहिँ पाँचवटा एक लटमा पाँचवटा हालेर आएको छु कि, तिनवटा हालेँ नि होइन, अब दुइटा हाल्छु होला कि होइन, चारवटा हाल्छ कि, अब एउटा त पक्कै हाल्छु, मैले पाँचवटा हालेर छु कि असमा। अनि त्यही भएर हो यसरी यो प्रोसेस मेरो यही हो पकौडा पकाउने। अब पाकिसकेपछि यता देखाएको छ कि लास्टै खर्रा थियो, तितो न तितो थियो। अनि यतापट्टि पाक्दैछ। अब यसो यताबाट मलाई राखेको त धेरै नै खराब थियो, तर मिठो त मिठो थियो, अलिअलि तितो थियो है। यो सबै पाकिसक्यो नि। अब मैले यता अचार बनाएको चाहिँ हालेन ल, कति ठाउँ ठाउँबाट गर्ने भनेर मैले चाहिँ अचार बनाएको चाहिँ त्यो हालेन, बनाएर रेडी बनाएर मात्रै। त्यता पनि पाक्दैछ। यता चाहिँ अब टेस्ट गर्ने भनेर चाहिँ मैले हालिरहेको छु कि यसमा थालमा। यता पाकिरह अनि यता उ भइरह। यस्तो छ हाम्रो